यो अस्तिको स्पेनभित्रको जुन 65-70 हजार जना अफ्रिकन मोरक्कनहरू छिरेको कारणले गर्दाखेरि चाहिँ अहिले स्पेनलाई चाहिँ यो सेन्जेन कन्ट्रीबाट हटाउने भन्ने दबाब एकदमै परेको छ र यो सेन्जेन कन्ट्रीबाट चाहिँ छुटाउनको लागि भन्नेको एकदमै दबाब र विरोधहरू आइरहेको छ युरोपियन देशहरूबाट। यो सेन्जेन कन्ट्रि भन्ने चाहिँ कस्तो भनेदेखि 29वटा देशहरू, युरोपियन 29वटा देशहरूको चाहिँ एउटा सामूहिक उनीहरूको एउटा सुरक्षादेखि लिएर हरेक कुराहरू एउटै छ। जस्तो 29वटा सेन्जेन कन्ट्रीहरू छन् र यसमा युके र आयरल्यान्ड चाहिँ युरोपभित्रै भए पनि उनीहरू चाहिँ दुईवटा कन्ट्री चाहिँ सेन्जेन कन्ट्रीभित्र पर्दैनन्, किनभने यिनीहरू चाहिँ पहिले नै अलग भइसकेको हो। र यो सेन्जेन कन्ट्रि भनेको चाहिँ 29वटा देशहरू, युरोपको 29वटा देशहरूमध्येमा तपाईँले जुनसुकै एउटा देशको भिजा पाए पनि त्यो 29वटा देशभित्र नै तपाईँलाई चाहिँ एउटा देशको भिजा पाउनु भनेको 29वटा देशको भिजा पाउनु जस्तै हो, केही फरक छैन। जस्तो हाम्रो चाहिँ अब त्यस्तो छैन, तर युरोपियन युनियनभित्रको यो सेन्जेन कन्ट्रीहरू भनेको चाहिँ एउटा देशको कुनै पनि स्पेनको अथवा कुनै पनि देशको चाहिँ भिजा पाउनु भनेको चाहिँ सम्पूर्ण 29वटा देशको चाहिँ भिजा पाउनु हो। त्यहाँ निर्बाध रूपमा घुमफिर गर्न पाइन्छ, निर्बाध रूपमा काम गर्नु यताउता त्यो सबै 29वटा देशभित्र चाहिँ आउजाउ यताउता सबै निर्बाध रूपमा पाइन्छ। त्यो युरोपियन युनियनबाट चाहिँ यो सेन्जेन कन्ट्रीबाट चाहिँ स्पेनलाई हटाउनुको लागि एकदमै दबाब परिरहेको छ, किनभने स्पेनमा त्यस्तो घटनाहरू थुप्रो घटेका छन्। त्यो स्पेनमा त्यसरी लाखौँ हजारौँ मान्छेहरू त्यसरी इलिगल रूपमा छिरेर त्यसरी बस्दाखेरि चाहिँ अन्य देशहरूमा समेत यसको सेक्युरिटी इफेक्ट पर्ने भएको हुनाले यो सेफ्टी सेक्युरिटीहरूमा चाहिँ समस्या हुने भएकोले अन्य देशहरूले यसलाई चाहिँ एकदमै दबाबको रूपमा चाहिँ स्पेनमाथि परिरहेको अवस्था छ। र स्पेनमा यस्तो घटनाहरू घटि नै रहन्छ क्या। यो यहाँनिर इलिगल छिर्ने एकदमै धेरै मात्रामा आउँदो रहेछन्। योभन्दा पहिला पनि 5 लाखजना इलिगल मान्छेहरूलाई चाहिँ लिगल बनाएर राखेको स्पेनले। भनेपछि 5 लाख भनेको थोरै होइन नि, होइन? त्यो इलिगल रूपमा छिरेको मान्छेहरू सबै, त्यो इलिगल रूपमा छिरेको मान्छेहरूलाई लिगल बनाएर चाहिँ त्यहाँनिर लिगल बनाइदिए। अब त्यहाँको चाहिँ लिगल भइसक्यो भनेपछि त अन्य त्यसले पनि त्यहाँ चाहिँ त्यो घटनाले गर्दाखेरि पनि अन्य इलिगल छिर्ने मान्छेहरूलाई चाहिँ त्यहाँबाट स्पेनबाट, अब त्यो स्पेनमा त्यो 5 लाखजना जसको चाहिँ त्यहाँनिर अब त्यो स्पेनमा जुन 5 लाखजनाले त्यो लिगल रूपमा बस्न पाए नि, त्यो 5 लाखजनाले स्पेनमा मात्रै होइन, युरोपको सम्पूर्ण त्यो 29वटा राष्ट्रहरूमा चाहिँ उनीहरू चाहिँ निर्बाध रूपमा हिन्डुल गर्नु पाए क्या। मतलब स्पेनकै मात्रै भएन, उनीहरू त्यस 29वटा देशकै उनीहरूको लागि चाहिँ खुला भइदियो, जहाँ गएर काम गरे नि भयो, जहाँ जता गएर बसे नि भयो, होइन? त्यो युरोप भनेको त अब युरोप मान्छेको सपना हुन्छ, सपना छिर्ने सपना भनेको युरोप भनेको चाहिँ एउटा अलग्गै सपना हुन्छ। र त्यस्तो स्पेनबाट चाहिँ 5 लाखजना त्यसरी इलिगल मान्छेलाई लिगल बनाइँदा र भोलिको दिनमा अन्य देशहरूमा पनि त्यसरी नै छिर्ने हरेक देशहरूमा, किनभने युरोप भनेको त एउटा जबको लागि, एउटा सेक्योर लाइफको लागि त मान्छेको सपना नै, ड्रिम कन्ट्री नै हो क्या।
प्रवासी 60,000 भन्दा बढी मानिसले पटक घुसपैठ 67 जना भन्दा बढीले हजारौं मानिस युद्धको मैदान शिकार बनेका छन्।
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो ठाउँहरूमा त्यसरी स्पेन एउटै मात्र देशबाट 5-5 लाखजना हिजो लिगल भए भनेदेखि अन्य देशहरूमा पनि यस्तो घटनाहरू घट्यो भने त्यो युरोप असुरक्षित महसुस हुने अवस्था आइदियो।
आखिर स्पेनको सीमामा अचानक के भयो? सेउटा प्रवेश गर्न हजारौं आप्रवासीले टोलिरहेका छन्।
अब अस्तिको दिनमा त्यो जुन 65,000 70,000 यता मोरक्कोबाट अफ्रिकन मोरक्कोहरू चाहिँ
समुद्र र समुद्री किनारको बाटो हुँदै भित्र छिर्ने प्रयास गर्दा स्थिति अनियन्त्रित बनेको छ।
त्यहाँ छिर्दाखेरि त्यहाँनिर खानाले मान्छे भोकले केही खान नपाएर मान्छेले घरमा नै अब लुट्न थालिसकेका थिए।
अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार यो भीषण प्रयास र घटनामा कम्तीमा 67 जनाको ज्यान गइसकेको छ।
लुट्नेदेखि लिएर 75जना मान्छेको ज्यान पनि गयो त्यहाँनिर।
स्थिति नियन्त्रणमा स्पेन सरकारले सीमा क्षेत्रमा व्यापक सेना र सुरक्षा बल तैनात गरेको छ।
त्यो घटना चाहिँ एकदमै डेन्जर घटना हो क्या।
आप्रवासीहरूलाई रोक्नका लागि स्पेनले समुद्री सीमामा नयाँ र कडा समिति बनाउँदै सी ब्यारियरहरू निर्माण गर्ने गरिसकेको छ।
त्यो विश्वको नजर त्यहाँ परिरहेछ अहिले स्पेनमा। विश्वको मिडिया जगतको नजर अहिले त्यो स्पेनको त्यो घटनामै परिरहेछ क्या।
उता सुरक्षा कडा बनाइएको छ र प्रवेश सम्भव नदेखिएपछि ठूलो सङ्ख्यामा आप्रवासीहरूले पूर्ण महत्त्वका अनेक तटमा पुगेका छन्।
अनि त्यो दबाबहरू स्पेनमाथि अहिले दबाब, त्यो स्पेनले त्यो दबाबहरू झेलिरहनु परेको छ। र सेन्जेन कन्ट्रीभित्र चाहिँ रहन नसक्ने भन्ने हिसाबले समेत त्यहाँ अन्य युरोपियन देशहरूले चाहिँ स्पेनलाई दबाब दिइरहेको अवस्था छ।
द्वन्द्व। सरकारको भविष्यको योजना प्रगतिवासी राखेर युरोप छिर्न खोज्नेहरूका लागि घातक एउटा राष्ट्रपति बनेको छ।
र यस्तै घटनाहरू घट्दै जाने हो भने स्पेन युरोपियन युनियनबाट हट्ने निश्चित पनि हुनसक्छ।
अहिले यो समाचारले विश्वभर तरङ्ग पैदा गरेको छ र अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले पनि यसप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्।
किनभने यसरी चाहिँ इलिगल रूपमा चाहिँ रातौँ रात हजारौँ हजार मान्छेहरू यसरी चाहिँ स्पेनमाथि नै आक्रमण गर्ने हिसाबले चाहिँ अब तोडफोड मारामारी नै गर्ने हिसाबले चाहिँ गएको अवस्था पनि त्यहाँ देखिन्छ।
लुटपाट, अर्काको त्यहाँको घरहरू नै कब्जा गरेर खाने पिउने केही पनि छैन, गर्ने के त उपाय होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एकदमै डरलाग्दो अवस्था घटनाहरू देखिन्छ। र यो चाहिँ अमेरिकनहरूको इजरायल र अमेरिकाको चाल र खेल भन्ने पनि मेन चाहिँ बुझ्न सकिन्छ। किनभने युरोपियन युनियन एकजुट नहोस्, अलग अलग होस् भन्ने अमेरिका र इजरायलले चाहन्छन्। युरोपियन युनियन एक हुने बित्तिकै शक्तिशाली हुन्छन् र अमेरिकाको कुरा सुन्दैन। अनि त्यसले गर्दाखेरि युके र आयरल्यान्ड त अलरेडी अलग भइसके होइन। अब त्यस्तै स्पेनलाई पनि अलग गराउन पाइयो भने त्यसरी नै युरोपियन युनियनभित्र चाहिँ खटपट गराएर उनीहरूलाई चाहिँ एकदम कमजोर बनाउनको लागि अमेरिकाको अनेक चालहरू पनि देखिन्छ यसमा। र यो बेलाको अवस्थामा चाहिँ स्पेनलाई सेन्जेन कन्ट्रीमा राख्नु नहुने खालको एकदमै दबाब युरोपियन युनियनबाट स्पेनमाथि त्यो दबाब परिरहेको अवस्था छ। र यो समयले बताउला, तर स्पेनमा जुन घटना घट्यो त्यो घटनाले चाहिँ युरोप, सिङ्गो युरोपले असुरक्षा महसुस गरेको महसुस गर्न सकिन्छ।